ल अनम्युट पनि भयो सर, फाइन, सुरु भयो सर।
सम्पूर्ण साथीहरूमा नमस्कार है। गुड इभिनिङ साथीहरू। सन्चै हुनुहुन्छ? लेख्नुहोस् त कमेन्टमा, सन्चै हुनुहुन्छ होइन? ल ल लेख्नुहोस् त, देखिरहेको छ कि छैन? बोर्ड क्लियर छ कि छैन? एकचोटि हेर्नुहोस् त, लेख्नुहोस् त। नमस्कार नमस्कार सम्पूर्ण साथीहरूमा है। ल देखिरहेको छ है। आज हामी हिजोकै कन्टिन्यू गर्छौँ है साथीहरू। यसलाई सकेपछि हामी सिक्वेन्स इन सिरिज गर्छौँ है। त्यसपछि ल अप्सनललाई पनि काम लाग्छ, सिम्याथलाई पनि काम लाग्छ सिक्वेन्स इन सिरिज, त्यो अनुसारको बेसमा। पहिले यो क्वेसनलाई हिजो धेरै सोध्नुभयो, झुकिनुभयो जस्तो छ है। ल यतापट्टि हेर्नु है, अब सबै सन्चै हुनुहुन्छ नि होइन? लेख्नुहोस् त कमेन्टमा, अलि एक्टिभ भएन है। ल लेख्नुहोस् त साथीहरू। ल त्यसो भए मैले सुरु गरेँ, अलि साथीहरू बढ्दै जानुहोस् है। ल त्यसो भए ल यो क्वेसनबाट हामी 7 नम्बरमा थियौँ हिजो, 7 नम्बरबाट स्टार्ट गरौँ अब है। ल सोलुसन here हेर्नुहोस् है साथीहरू। अब हामीले के गर्छौँ त हेर्नुहोस् त, क्वेसन एकचोटि लेख्नुहोस्। ए प्लस बी बाई के त ए माइनस बी, अब माइनस के त हेर्नु त साथीहरू, माइनस बोल्न मिल्ने बनाइदिनुहोस्।
बोल्न मिल्ने बनाइदिनुहोस् साथीहरूलाई, बोल्न मिल्ने बनाइदिनु आवाज मिल्छ होला कि।
ल A minus B by के त ए प्लस बी अनि प्लस कति 2ab by के त बी स्क्वायर माइनस के त ए स्क्वायर। हेर्नुहोस् है साथीहरू, यति छ, बोल्न मिल्ने बनाइदिएको छ है साथीहरू। अब केही कुरो छ भने सोध्दै गर्दै गर्नु है अब। ल त्यसो भए हेर्नुहोस् त, यहाँनिर दुईटाबाट एलसिएम, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो। हामीले दुईटाबाट एलसिएम लियौँ। फर्स्टमा दुईटाबाट एलसिएम लिँदा के आयो त A minus B A plus B आयो है। हेर्नुहोस् है, अब यो पछाडिको टर्मलाई हामीले सेम राखौँ क्या, 2ab by कति त साथीहरू बी स्क्वायर माइनस के त ए स्क्वायर गरौँ हो। अब हामीले यो टर्मलाई हेरौँ क्या, कहिलेकाहीँ हेरौँ त पछाडिको टर्मलाई हेरौँ। अझै यसलाई के पनि गर्न सकियो भने साथीहरू, यसलाई के त सिधै ए प्लस बी छ, त्यही फङ्सनमा हामीले यसलाई पनि के गर्नु त लैजाउँ है। ल त्यही पार्टमा लैजाउँदा हामीले के आउँदो रहेछ नि त, यो माइनस साइन यसलाई उल्टाउँदा माइनस साइन भयो 2ab by कति भयो त साथीहरू हेर्नुहोस् त, ए स्क्वायर माइनस के त बी स्क्वायर भयो। यो बुझ्नुभयो कि नै? उल्ट्याउँदा यसलाई अपोजिट साइनमा लाँदाखेरि यो भयो है। ल अब यो टर्मलाई, फर्स्ट टर्मलाई हेर्नुहोस् त, यो फर्स्ट टर्मलाई हामीले के गर्न सक्छौँ होला भन्ने कुरो थाहा पाउनु पर्यो है। ल अब यो टर्ममा हेर्नुहोस् त, हामीले यो टर्मलाई यहाँ नभएको हेर्नु त, योसँग यो क्यान्सल भयो, माथिपट्टि के गर्यो हेर्नुहोस् त ए प्लस बी भयो एउटा हो। फेरि अब तपाईँले यो टर्मसँग यो टर्म क्यान्सल भयो भने अब माथिपट्टि के बाँकी छ भने त यो टर्म माथि जान्छ भने चाहिँ ए प्लस बी भयो फेरि दुईटा, बुझ्नुभयो नि है। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बोल्दै लेख्दै बोल्नुहोस् है, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? माइनस के त हेर्नुहोस् त, यो बिचको पार्टमा ए माइनस बी छँदैछ, त्यसो भए के त हेर्नुहोस् त, यो टर्मसँग यो टर्म क्यान्सल भने माथिपट्टि के जान्छ त ए माइनस के जान्छ साथीहरू, बी जान्छ। यतिसम्म हामीलाई केही कन्फ्युजन छ त साथीहरू? लेख्नुहोस् त कमेन्टमा। यहाँसम्म केही कन्फ्युजन छ? लेख्नुहोस् त। यहाँसम्म कसैलाई कन्फ्युजन छ कि छैन? लेख्नुहोस् त। ल च्याटमा लेख्दै जानुहोस् है। यति कुरो बुझियो कि नै? बुझियो कि नै? लेख्नुहोस् त। ल है, ल अब त्यसो भए हामीले यो पार्टमा हेर्नुहोस् त, यो दुईटा पार्टमा A minus B A plus के त बी छँदैछ। यो पछाडिको टर्मलाई मैले के त माइनस के त 2ab अब डिभाइड बाई के त ए स्क्वायर माइनस के त बी स्क्वायरै गर्छु। अब यो दुईटा पार्ट भनेको ए प्लस के त, यहाँ हेर्नुहोस् त ए प्लस बी को के त साथीहरू होल स्क्वायर, यो माइनस बिचमा छँदैछ, अर्को के त ए माइनस बी को के त साथीहरू दुईटा सेम छ नि त होल स्क्वायर गरेको, बुझ्नुभयो यहाँसम्म? एलसिएम लिएको बुझ्नुभयो कि नै? यो एलसिएम लिँदाखेरि हामीले के गर्यो भने यो टर्मसँग यो टर्म क्यान्सल भयो, माथिपट्टिको टर्म त हाम्रो के छ ए प्लस बी नै एउटा छँदैछ। अब माथिपट्टि यहाँ नभएको टर्म माथिपट्टि जान्छ कि यो एलसिएममा नभएको टर्म माथिपट्टि जाने हो। यो माइनसको साइन माइनस हो, ए माइनस बी को ठाउँमा ए माइनस बी छँदैछ हो। अब त्यसो भए यहाँ ए प्लस बी छ, यहाँ पनि ए प्लस यो र क्यान्सल भयो, यहाँ नभएको तलपट्टि नभएको टर्म के छ ए माइनस बी माथि जान्छ भन्ने क्या, बुझ्नुभयो। अब त्यसो भए हामीले सेकेन्ड स्टेप यहाँ हेर्नुहोस् त, अब यो स्टेपमा के गर्छौँ त हामीले डिभाइड, हेर्नुहोस् त यहाँनिर के गर्छौँ ए स्क्वायर माइनस के त बी स्क्वायर। तलपट्टिको भाग के हो त्यो A square minus B square हो कि होइन, यो तल A plus B A minus B भनेको A square minus B square हो। अब पछाडिको भाग चाहिँ हामीले के त एकचोटि एज वेल एज राख्थ्यौँ, सेम राख्थ्यौँ, माइनस के त टु एबी बाई कति त साथीहरू ए स्क्वायर माइनस के त बी स्क्वायर छ। अब यो पार्टलाई फर्मुलामा खोलिदिउँ। फर्मुला के हो त ए प्लस बी को होल स्क्वायर भनेको के हो त ए प्लस बी को होल स्क्वायर भनेको फर्मुला के हो त साथीहरू A square plus two AB plus के त बी स्क्वायर हो है। यो कुरो बुझ्नु पर्यो, यहाँसम्म क्लियर हुनुहुन्छ होइन। अब त्यसलाई राखौँ त ए स्क्वायर हो प्लस कति टु एबी प्लस कति त बी स्क्वायर। अब यति भइसकेपछि हाम्रो यो बिचमा माइनस साइन छ, माइनस साइन छ भने के गर्ने त यहाँ माइनस लेख्ने, त्यसो भए यहाँ ब्राकेटमा के राख्ने त ए स्क्वायर माइनस के त टु एबी प्लस कति त साथीहरू बी स्क्वायर गर्ने। यहाँसम्म कसैलाई डाउट छ? डाउट छ भने यसलाई फर्मुलामा राखेको, तर यो माइनस साइनले असर गर्न सक्छ, त्यही भएर बुझ्नुभयो। यसलाई के त ब्राकेटमै राखेर गर्ने एकचोटि, बरु केही फरक परेन बिग्रिनु भन्दा त तपाईँले के गर्ने त माइनसमै राखेर हेर्नुहोस् है त्यहाँ। ल अब हेर्नुहोस् त यहाँ के गर्न सक्यो त माइनसले खोलिदिनुहोस् तलपट्टिको साइनलाई है, ए स्क्वायर माइनस के त बी स्क्वायर, यतापट्टि के त एज वेल छ टु एबी बाई कति त साथीहरू ए स्क्वायर माइनस के त बी स्क्वायर हो है। ल ल अब हेर्नुहोस् त त्यसो भए अब के गर्न सक्छु त हेर्नुहोस् त ए स्क्वायर प्लस कति टु एबी प्लस के त बी स्क्वायर। अब यो माइनसले भित्र ब्राकेट खोल्नु त ए स्क्वायर माइनस माइनस के भयो त प्लस टु एबी। अब यसपछि के भयो त हेर्नुहोस् त माइनस कति त बी स्क्वायर भयो। यहाँसम्म बुझ्नुभयो माइनसले खोलिदिएको है, माइनसले हामीले कि त भित्र मल्टिप्लाई गरेको, यहाँ माइनसको ठाउँमा के भयो प्लस साइन आयो, माइनस माइनस के त प्लस साइन आयो, माइनस के त भित्र खोल्दा के भयो त प्लस के भयो त माइनस साइन आयो है। बुझ्नुभयो?
कसैले बुझ्नु भन्नु त।
बोल्नु त साथीहरू, कसैले केही क्वेसन सोध्नु छ भने यहाँसम्म बुझ्नु भएको छैन भने बोल्नुहोस् है, बोल्नुहोस् त साथीहरू। ल यहाँसम्म बुझ्नु भएको छ कि छैन?
बोलेरै भन्नु।
बोलेरै भन्नुहोस् है। ल बोल्नुहोस् त, नबुझ्नेले हात उठाउनुहोस् है।
आवाज आएको छैन, एकैछिन ल, यहाँ आवाज आएको छैन।
ठिक छ।
अब हुन्छ कि?
ल बोल्नुहोस् त साथीहरू,
ए ओके, अब भयो, साउन्ड ठिक छ।
बुझ्नुभयो? ल ठिक छ। हो यसै गरी खोलेरै म के गर्छु त अडियो खोलिदिन्छु, अनि त्यसपछि यति त बुझ्नु भएको छैन यहाँसम्म।
नबोल्दा म्युट बस्नु।
ल आफू नबोल्दाखेरि तपाईँ म्युट बस्दिनु होला है त साथीहरू। ल अब यति कुरा भइसकेपछि हामीले काट्ने कुरा हेर्नुहोस् त, कट गर्ने कुरालाई अब के गर्ने त साथीहरू, कट गर्ने हेर्नुहोस् त के के कट भयो त ए स्क्वायरसँग ए स्क्वायर, यहाँ प्लस माइनस हुनु पर्यो, योसँग यो कट आउट भयो हो। अब त्यसो भए त बीसँग बी क्यान्सल भयो भनेपछि योसँग यो क्यान्सल भएपछि हाम्रो के आयो त त्यसो भए यसमा बाँकी यो र यो दुईटा पार्ट छ भने यसमा के त टु एबी प्लस कति त टु एबी भयो, यसमा डिभाइड बाई कति आयो त ए स्क्वायर माइनस कति बी स्क्वायर आयो। यतापट्टि माइनस के त टु एबी बाई कति त A square minus B square भयो हो। अब दुईटामा एलसिएम के छ त सेम आयो कि होइन हेर्नुहोस् त, दुईटामा एलसिएम सेम आयो भने हामीले के गर्ने त एलसिएम लिने, ए स्क्वायर माइनस के त बी स्क्वायर हो, A square minus B square, यसमा माथिपट्टि फोर एबी भयो माइनस के त टु एबी भयो है। अब हेर्नुहोस् त के आयो त यसमा त्यसो भए अब लास्ट पार्टमा हेर्नुहोस् त, लास्ट पार्टमा हामीले टु एबी बाई कति आयो त ए स्क्वायर माइनस के त बी स्क्वायर आयो है। यो पार्ट आउँदो रहेछ हेर्नु त, यति पार्ट चाहिँ निक्लिँदो रहेछ। अब लास्टमा एन्सर के लेख्ने त एन्सर यति रहेछ। बुझियो कि बुझिएन साथीहरू? यहाँसम्म क्लियर छ कि छैन बोल्नु छ, बुझियो? ल कुन स्टेप बुझ्नु भएन भन्नुहोस् त साथीहरू। ल ल बुझ्नुभयो? त्यसो भए अर्को नेक्स्ट स्लाइडमा गएँ है त म, हुन्छ? अलिकति गाह्रो क्वेसन पनि आउँदैछ। ल अर्कोमा जाँदा हुन्छ, यसलाई के त स्क्रिनसट लिनुहोस् है, तपाईँलाई भोलि पर्सि काम लाग्छ। ल अब अर्कोमा गएँ म। ल हेर्नुहोस् त यो क्वेसन हामीलाई हेर्नुहोस् त, यो सोध्छ धेरै नै, यो टाइपको एउटा क्वेसन पनि इम्पोर्टेन्ट छ। फर्स्टमा हेर्नुहोस् है, पछाडिपट्टि त सानो टर्म छ, अगाडिपट्टि के त ठुल्ठुलो टर्म छ। यसलाई के गर्ने त हामीले फ्याक्टराइजेसन जान्नुपर्ने हुन्छ, फ्याक्टराइजेसन गर्न जान्नुपर्ने हुन्छ। फर्स्टमा हेर्नुहोस् है, ल ल सोलुसन here भनेर सुरु गर्ने, अनि के त कमा दिने, टु बाई हेर्नुहोस् त 2 by x square minus 3x plus 2, अब प्लस के त हेर्नुहोस् त टु बाई कति छ, 2 by x square minus x plus कति टू छ, अब माइनस कति त हेर्नुहोस् त 1 by x square minus कति वान छ। अब यस्तो टर्ममा हेर्नुहोस् है, यस्तो टर्ममा तपाईँले क्वेसनलाई दुईचोटि हेर्नु होला है त साथीहरू, एकचोटि हेर्दा कहिलेकाहीँ देख्दा देख्दै के हुन्छ बिग्रिन सक्छ, त्यही भएर दुईचोटि हेर्नुहोस् है क्वेसनलाई। अब हेर्नुहोस् त यहाँ के गर्ने त, यसमा फ्याक्टराइजेसन गर्ने, यसमा पनि फ्याक्टराइजेसन गर्ने, यसमा एलसिएम टर्ममा के गर्ने त फ्याक्टराइजेसन गर्ने। टु बाई हेर्नुहोस् त यसलाई फर्स्ट इन्टु लास्ट, यहाँ वान छ यता टू छ, टु इन्टु वान भनेको कति हो त साथीहरू, टू नै हो। अब हेर्नुहोस् त यहाँ एक्स स्क्वायर माइनस कति त यसमा हेर्नु त थ्री माइनस वान गर्दाखेरि एउटा यस्तो हुन्छ हेर्नुहोस् त, यो थ्री बनाउनु पर्यो, टू प्लस वान गर्ने क्या, यसलाई टू प्लस वान भनेको कति हो त हेर्नुहोस् त, थ्री पनि भयो, टू इन्टु वान भन्दा टू पनि भयो होइन, मल्टिप्लाई गर्दा टू हुने, प्लस माइनस गर्दा थ्री हुने सङ्ख्या त हाम्रो यही हो कि होइन हेर्नुहोस् त, हो है। अब त्यसो भए यहाँ एक्स भयो, अब प्लस कति टू गर्ने, त्यसो भए यहाँ के गर्ने त प्लस टू डिभाइड बाई कति गर्ने त हेर्नुहोस् त यहाँ एक्स स्क्वायर हो माइनस कति, यहाँ ब्राकेट लिने है यसमा हेर्नुहोस् है ब्राकेट। अब वान हुने प्लस माइनस गर्दा वान हुने, अनि के त मल्टिप्लाई गर्दा टू हुने सङ्ख्या के हो त, त्यस्तो सङ्ख्या हामीलाई चाहियो हो। अब टू माइनस हेर्नु त टू माइनस वान भनेको कति हुन्छ हेर्नुहोस् त, टू वान जा टू भयो, टू माइनस वान गर्दा वानै भयो है। ल त्यसो भए हेर्नु त एक्स भयो प्लस कति टू रहेछ, अब माइनस कति, यो पछाडिको सङ्ख्या त हाम्रो के त एक्स स्क्वायर माइनस कति रहेछ वान रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यहाँसम्म डाउट छ भने भन्नुहोस् है, बुझ्नुभयो यहाँसम्म? ल अब त्यसो भए यहाँसम्म बुझ्नुभयो? माइक अन चाहिँ त्यो हल्ला नगर्नुहोस् है। ल ल यहाँसम्म बुझ्नुभयो। अब त्यसो भए मैले के गर्छु त यसमा टु बाई हेर्नुहोस् त टु बाई एक्स स्क्वायर, अब मल्टिप्लाई भित्र के त माइनस टु एक्स, अब माइनसले खोल्दा बिगार्नुहुन्छ, माइनस कति एक्स हो प्लस कति टू रहेछ। अब यसमा प्लस कति त साथीहरू टु बाई कति रहेछ हेर्नु त two by x square minus कति त टू, यो माइनसले भित्र खोल्दा के भयो प्लस के भयो त टु एक्स भयो, अब प्लस कति त यसमा एक्स भयो प्लस कति रहेछ टू रहेछ, पछाडिको सङ्ख्या के रहेछ वान बाई कति रहेछ त एक्स स्क्वायर माइनस कति रहेछ वान रहेछ। यहाँसम्म बुझ्नुभयो? यो माइनसले हामीले के त यो ब्राकेट खोलेको है। ल त्यसो भए अर्कोमा जाउँ त, यहाँ तलपट्टि हेर्नुहोस् त टु बाई हेर्नुहोस् त यो दुईटाबाट कमन के आयो एक्स कमन आयो, एक्स माइनस टू भयो एउटा, अर्को के भयो त माइनस वान बाँकी रह्यो, यसमा केही छैन भने यसमा के भयो त एक्स माइनस टू भयो, यसमा प्लसको साइन प्लस भयो। अब टु बाई कति त हेर्नुहोस् त एक्स कमन छ यसमा एक्स माइनस टू भयो, त्यसो भए के त हेर्नुहोस् त यहाँ प्लसको साइन प्लस, यसमा दुईटाबाट केही कमन छैन भने हेर्नु त यहाँ माइनस आयो, यहाँनिर के आउनु पर्छ त हेर्नुहोस् त यहाँ प्लस आयो यहाँ माइनस, यहाँबाट अब हामीले के हाल्यो यहाँ माइनस छ यता प्लस छ भने हाम्रो कहाँनिर हेर्नु त माइनस माइनस टू गर्दाखेरि आउँछ हेर्नु त एक्सै छ, एकचोटि ए सरी माइनस रहेछ पछाडिपट्टि है, क्वेसनमा माइनस रहेछ, त्यही भएर हाम्रो के भयो त थोरै आयो है। ल एकचोटि थोरै यहाँनिर हाम्रो के त क्वेसनमा यहाँनिर माइनस रहेछ है, यहाँ माइनस रहेछ, त्यही भएर हाम्रो के भयो त हेर्दैखेरि के आयो त ल अब यहाँ माइनस आयो, ल ठिक छ, यहाँसम्म हेर्नु त माइनस छ, यहाँ माइनस आएपछि यहाँ माइनस वान भयो, त्यसो भए यहाँ के भयो त एक्स माइनस के भयो त टू भयो।
जहिले पनि फ्याक्टराइजेसन गर्दा साथीहरू दुईटा सेम आएन भने हाम्रो के त काहीँ न काहीँ मिस्टेक हुन्छ है भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो क्या त्यतिले है। ल माइनस कति त 1 बाई कति रहेछ एक्स स्क्वायर माइनस कति त 1 है। यहाँसम्म कसैलाई डाउट छ त? यहाँसम्म डाउट छ कि छैन? बुझ्नुभयो यहाँसम्म? यहाँनिर माइनस थियो क्वेसनमा, त्यही भएर है माइनस राखेको पनि माइनस हुन्छ है। बुझ्नुभयो? ल यति कुरो बुझ्यो कि नै? बुझ्यो है। ल त्यसो भए म यतापट्टि आएँ। अब हेर्नुहोस् त दुईटाबाट हामीले के गर्ने, 2 बाई हेर्नुहोस् त 2 बाई एक्स के त एक्स माइनस 1 आयो एउटा, अर्को के भयो त एक्स माइनस 2 भयो, प्लसको साइन बिचमा प्लस छ, 2 बाई कति छ हेर्नु त एक्स माइनस कति आयो त 1 आयो, एक्स माइनस कति आयो त 2 आयो है। ल अब यतापट्टिको साइड त हामीले चलाएकै छैन, डिभाइड बाई के त एक्स स्क्वायर माइनस 1 छ त। यहाँसम्म क्लियर हुनुभयो है। त्यही क्वेसनले हामीले जे भनेको छ त्यही त लेखाएको छ, अरू केही छ त? अब दुईटा टर्मबाट के गर्ने त हामीले दुईटा टर्मबाट एलसिएम लिने फर्स्टमा, अनि लास्टको टर्मबाट सिधै लिँदा पनि हुन्छ, त्यसलाई पनि लाँदाखेरि पनि मिल्छ है। अब फर्स्टमा दुईवटालाई लैजाउँ है। ल हेर्नुहोस् त एक्स माइनस 1 एक्स माइनस कति 2 गरौँ दुईटा टर्मलाई, पछाडिको टर्मलाई हामी के गरौँ त छोडिदिउँ यत्तिकै। 1 बाई के गर्नु त एक्स स्क्वायर माइनस कति त 1 नै छोडिदिउँ है, यसलाई यत्तिकै छोडिदिउँ। अब यहाँ 2 छँदैछ, हेर्नुहोस् है नि यहाँनिर एलसिएम लिने कसरी। अब यो झन् धेरै बिगार्नु हुन्छ क्या साथीहरूले, यहाँनिर एलसिएम लिँदा बिगार्नुहुन्छ अरू साथीहरूले। हेर्नुहोस् है अब यहाँनिर हेर्नुहोस् त कुन टर्म छैन दुइटैमा, दुइटैमा दुइटै टर्म छ भने हामीले केही गर्नै परेन। त्यसो भए केही गर्नु पर्दा साथीहरू हेर्नुहोस् त यो 2 छँदैछ, दुइटै टर्ममा के छ हेर्नुहोस् त, दुइटै टर्म छ भने हामीले के लिनु पर्यो, यसमा पनि दुइटै टर्म छ, यसमा पनि दुइटै टर्म छ भने के गर्ने ल बोल्नुहोस्। दुइटै टर्म, यसमा पनि दुइटै टर्म छ, यसमा पनि दुइटै टर्म छ भने हामीले माथिपट्टि के लिने एलसिएम, माथि भएकै सङ्ख्या लिने हो कि होइन? हो, माथि भएकै सङ्ख्या के के छ भने त 2 प्लस कति छ यसमा 2 नै छ हो। यति अब यति गरिसकेपछि यो कति भयो त भन्दा 4 बाई कति भयो x minus 1 x minus 2 नै भयो, एकचोटि लेखेँ। अब माइनस कति भयो त, यसलाई पनि के गर्नु त साथीहरू, यसलाई लाँदा पनि हुन्छ, केही हुँदैन, यसलाई लैजाउँ न त, यो टर्मलाई मेटेँ मैले एकचोटि है। ल यो टर्ममा के लेख्न सकियो त यो, यसमा हेर्नु त एक्स माइनस 1 नै लेखेँ, एक्स माइनस के लेखेँ त 2 नै लेखेँ। अब यसमा के गर्न सकियो यो दुईटा टर्मलाई, एक्स माइनस 1 अर्को के त एक्स प्लस कति त 1 गर्न सकियो। यो कुन फर्ममा गयो त भन्नुहोस् त, एक्स स्क्वायर माइनस 1 को स्क्वायर भनेको ए स्क्वायर माइनस केमा गयो त बी स्क्वायरको फङ्सनमा गयो गएन? गएन है। बुझ्नुभयो? यो फङ्सन केमा गयो रे भनेर भन्नुहोस् त, ए स्क्वायर माइनस केमा गयो त बी स्क्वायरमा गयो। बुझ्यो? यति कुरो बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल भन्नुहोस् त, बुझ्नु भएको छ छैन? माइनस 1 कसरी आयो भन्नुभयो? माइनस 1 त कहाँनिर भन्नुभयो माइनस 1? ए यसमा दुईटा टर्म भनेको यसमा क्या हेर्नुहोस् न, योबाट यसैलाई मैले के गरेको त दुईटामा कन्भर्ट गरेको क्या है, बुझ्नुभयो नि? अब फर्मुलामा ल्याउँदाखेरि A square minus B square भनेको के हो त A plus B A minus के त बी गरेको क्या साथी। ए भनेको के हो त, ए भनेको एक्स हो, बी भनेको एक्स स्क्वायर माइनस कति 1 को स्क्वायर गरेको क्या, बुझ्नुभयो? क्लियर हुनुभयो कि नै? ल यहाँसम्म क्लियर हुनुहुन्छ है। ल यसलाई मेटेँ है, मैले इरेज गरेँ, बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छ नि होइन? ल ल अब त्यसो भए हामीले के गर्ने त दुईटाबाट एलसिएम लिने अब त है, दुईटैबाट एलसिएम लिने त, एलसिएम लिँदा के भयो त एक्स माइनस 1 भयो, अनि एक्स माइनस के त x minus 1 x plus 1 आयो, अर्को के आयो त एक्स माइनस के त 2 आयो, तिनटै हो कि होइन? आयो, एउटा एक्स माइनस 1 आयो, एक्स प्लस 1 आयो, अर्को के आयो त एक्स माइनस 2 आयो। क्लियर हुन्छ नि यहाँसम्म त एलसिएम लिएको त तिनटैबाट। अब यसमा यो पार्टमा के टर्म छैन भने हेर्नुहोस् त, यो पार्टमा 4 आयो, एक्स माइनस 1 छ, एक्स माइनस 2 छ, अब के टर्म छैन त यहाँ नभएको टर्म चाहिँ माथि लाने क्या, बुझ्नु नि? यहाँ नभएको टर्म के छ भने एक्स माइनस के त एक्स प्लस के त एक्स प्लस 1 छैन हो, बुझ्यो कि नै? अब माइनसको साइन माइनस 1 को 1, अब यो टर्ममा के छ भने एक्स माइनस 1 छ, एक्स प्लस 1 छ भने अब जाने पर्यो माथि के त एक्स माइनस के जानु पर्यो त भन्नुहोस् त? एक्स माइनस 2 जानु पर्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? छ त? ल यहाँसम्म क्लियर हुनुभयो। अब हामीले हेर्नुहोस् त खोलिदिउँ ब्राकेट, 4x plus कति 4 माइनस कति हेर्नुहोस् त एक्स प्लस कति 2 रहेछ। अब हेर्नुहोस् त एक्स माइनस 1 अर्को कति एक्स प्लस 1 अर्को कति एक्स प्लस यसरी एक्स माइनस कति त एक्स माइनस 2, एक्स माइनस कति 2, एक्स माइनस 2। यहाँसम्म बुझ्नुभयो है। अब माथिपट्टिको टर्म हेर्नुहोस्, यो एक्स र यो एक्सलाई एक ठाउँमा राख्नुहोस् है, एक ठाउँमा राख्नुहोस्। यही अगाडिको भइसक्यो साथीहरू, अगाडिको भयो, सार्नुहोस् त थोरै। ल अगाडिको भयो कि भएन? एकचोटि यहाँसम्म सार्नुहोस्, यहाँबाट म गर्छु। ल यति सार्नुहोस् त फर्स्टमा, अनि यहाँबाट म यो एक्स एक्स टर्मलाई लेख्छु, यतापट्टि साइडमा गर्दा पनि अट्छ होला त। ल यति कुरो लेख्नुहोस् त फर्स्टमा। यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल यो यस्तो गर्ने, अब यस्तो गर्ने, अब यो र यो, यो र यो के गर्ने त प्लस माइनस गर्ने। 4x सँग यो घट्दाखेरि 3x भयो, योसँग यो जोड्दाखेरि कति भयो? त्यहाँनिर यो माइनसले भित्र मल्टिप्लाई गर्दा प्लस भएको हो नि त है, बुझ्नुभयो? ल यो माइनसले यो माइनस साइनले त भित्र मल्टिप्लाई गर्दाखेरि प्लस भएको हो क्या, बुझ्नुभयो? ल
माइनस माइनस प्लस 2 2 1 2।
यो थाहा पाउनु पर्छ नि तपाईँले। हेर्नुहोस् त, एउटा प्लस प्लस के हुन्छ? प्लस हुन्छ। अब माइनस प्लस के हुन्छ? माइनस हुन्छ। अब प्लस माइनस के हुन्छ? माइनस हुन्छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। यो कुरो है, बुझ्नुभयो? ल
नेक्स्ट स्लाइडमा पत्ता।
ल ठिक छ, रिभाइज गर्नु पर्यो भने यही आइहाल्यो है, बुझ्नुभयो? ल यहाँसम्म ठिक छ? ल त्यसो भए मैले अलिकति थोरै अलिकति माथि इरेज गरेँ,
अर्को स्लाइडमा खाली छ त्यहाँ,
सार्नु पऱ्यो नि त।
हेर्दै गर्दा हुन्छ, नेक्स्ट र फ्रन्ट गर्दै गर्दा हुन्छ।
ल यसलाई अलिकति थोरै मेटेँ ल मैले यसलाई यतापट्टि।
ए अर्कोमा गर्दा हुन्छ, हेर्दै सार्दै गर्दा नि गर्नु भयो हेर्दै।
ल यसलाई मेटे लेखिसक्नुभयो,
नेक्स्ट स्लाइड गर्नु, खाली छ अनि त्यो खाली हुन्छ।
त्यहाँ अट्छ होला त्यता। ल हेर्नुहोस् त यहाँनिर अब कति भयो? 3x भयो, यो 3x भयो, योसँग यो 4x सँग x गर्दा 3x भयो। अब यो 4 सँग 2 जोड्दा कति भयो त? प्लस 6 भयो। डिभाइड बाई कति भयो त साथीहरू हेर्नुहोस् त, x minus 1 अर्को कति x plus 1 भयो, अर्को x minus कति भयो त साथीहरू? 2 भयो। यहाँसम्म बुझ्नुभयो? यो यतापट्टि गरेको हेर्नु त 6 आएको, यतापट्टि 3x आएको बुझ्नुभयो। योसँग यो x x टर्मलाई मैले के गरेँ एउटा ठाउँमा राखेर 3x बनाएँ, अर्को यो 4 सँग 2 जोडे कति भयो? 6 भयो। अब कमन लिने क्या त्यहाँबाट, बुझ्नुभयो? अब कमन के आयो त्यसबाट? 3 कमन आयो भने के आयो हेर्नुहोस् त, x plus कति बाँकी रह्यो यहाँ? x plus 2 बाँकी रह्यो हो, x plus 2 बाँकी रह्यो। डिभाइड बाई के भयो त? x minus 1 आयो एउटा, x plus 1 आयो एउटा, एउटा के आयो त? x minus कति आयो? 2 आयो। बुझ्नु यहाँसम्म? ल बुझ्नुभयो होइन? ल
मेटिँदैन।
तिन सादा लिएँ यसको है, बुझ्नुभयो? ल तिन सादा लिएँ। तिन सादा भनेको यो 3 भनेको यसमा हेर्नुहोस् त, 3 भनेको दुईटैबाट के त 3 आयो कमन, 3 आइसकेपछि यसमा x बाँकी रह्यो, यो प्लसको साइन प्लस। अब 3 दुना कति भयो? 6 भयो भयो नि, बुझ्नुभयो? हजुर यो 3 हो है, यो 3 हो। ल बुझ्यो होइन? ल यति नै गर्नुपर्छ तपाईँले। यो 2 मार्क्समा सोध्ने क्वेसन हो, यति गर्नु भने कहिलेकाहीँ 3 मार्क्समा पनि सोध्छ है साथीहरू, बुझ्नुभयो? इन्डिसेसले यो ए र 10 को ए र बीमा सोध्छ, इन्डिसेसमा यो 3 मार्क्समा सोध्छ है, बुझ्नुभयो? 3 मार्क्समै सोध्ने क्वेसन हो, 10 को ए र बीमा सोध्छ। इन्डिसेसको एमा सोध्यो भने अर्को हामीलाई एक्सपोनेन्सियल इक्वेसन के त यसमा रेसनल, बुझ्नुभयो? क्लियर हुनुभयो नि? जम्मा दुईटा जोड्दाखेरि 5 मार्क्सको क्वेसन आउने हो क्या, बुझ्नुभयो नि? ल हो 5 मार्क्सको आउँछ, तपाईँले यसलाई बिगार्नु भएन है त, यति गरिसकेपछि हुन्छ। ल ल अर्को नेक्स्टमा गएँ ल म। ल हेर्नुहोस् त यो क्वेसन अब यसले झुक्याउँछ धेरै है, यो टाइपको क्वेसनले झुक्याउँछ। ल ल हेर्नुहोस् है साथीहरू, अब ल यो क्वेसनलाई हेर्नु त, सोलुसन here भनेर लेख्ने जहिले पनि हियर. अब 1 बाई कति छ हेर्नुहोस् त, 1 बाई 1 माइनस एक्स हो, अर्को के छ 2 माइनस एक्स, अब minus 2 by 2 by x minus 1 x minus 2, अब उतापट्टि साइडमा minus 3 divide by x minus 2 x sorry 3 minus कति त 3 माइनस कति एक्स। ल यो क्वेसनले तपाईँलाई धेरै नै झुक्क्याउँछ है, तपाईँलाई धेरै झुक्क्याउने क्वेसन हो यो। अब हेर्नुहोस् त क्वेसन एकचोटि रिपिटेड हेर्नुहोस्, 1 माइनस एक्स 2 माइनस एक्स हो, एक्स माइनस 1 अर्को x minus 3, x minus 3 रहेछ यहाँ, एक्स माइनस 3 क्वेसन एकचोटि हेर्नु, एक्स माइनस 3 अनि x minus 2 3 minus x रहेछ, माथिपट्टि 3 छ 2 छ 1 छ, ठिक छ। क्वेसन रिपिटेड दुईचोटि हेर्नु पर्यो साथीहरू। अब स्टेप हेर्नुहोस् है, यहाँनिर के गर्ने त भन्दाखेरि एउटा जाँदाखेरि हेर्नु हामीले रट्ने भन्ने पनि अरू केही पनि छैन। यसमा के जान्ने भने जस्तै यसमा उल्ट्याउँदाखेरि हेर्नु त आउने त एक्स माइनस 1 छ, एक्स माइनस 3 छ, एक्स माइनस 2 छ, अब यसमा उल्टेको छ, फेरि यसमा पनि के छ दुइटै उल्टेको छ भने अब हामीले हेर्नुहोस् है त एकचोटि के त एकचोटि मैले उल्टाउँदाखेरि यो के भयो त एकचोटि उल्ट्याएँ यसलाई एक्स माइनस 1 भयो, एक्स माइनस 1 उल्टिँदाखेरि यहाँ माइनस साइन आयो, सपोज हेर्नुहोस् त एक्स माइनस 1 उल्टिँदाखेरि यहाँनिर के बन्यो त माइनस साइन उल्ट्यो, अगाडिपट्टि आयो एउटा माइनस साइन बस्यो। अब अर्को उल्टिँदा अर्को माइनस साइन आयो भने यो त पोजिटिभै आयो कि आएन साथीहरू, माइनस माइनस के भयो त प्लस भयो। जस्तै एक्स माइनस 1 भयो, अर्को के त एक्स माइनस के भयो साथीहरू 2 भयो भने यो पोजिटिभै भयो, यहाँ माइनस साइन आयो त आएन। बुझ्नुभयो कि नै? बुझ्नुभयो? ल यसलाई के गर्ने अब यसमा के गर्ने त यहाँ माइनस साइन छ, यसमा माइनसको माइनस, यसलाई केही चेन्ज गर्नु परेन, यो सेममा छ। 2 बाई कति त हेर्नुहोस् त एक्स माइनस 1 छ, अर्को कति एक्स माइनस 3 छँदैछ, यसलाई केही पनि गर्नु परेन। अब यसलाई हेर्ने एक हजुर भन्नुहोस् त यस्तो क्या साथी हेर्नुहोस् न, यहाँ के गरेको छ भने एउटा चेन्ज गरेँ यसलाई चेन्ज गर्दा यहाँ माइनस हो, एक्स माइनस 1 भयो एकचोटि माइनस हो, हो। अब यसलाई चेन्ज गरेँ एकचोटि माइनस हो, यो दुईटा माइनस माइनस जोड्दाखेरि त प्लसै साइन आयो क्या, बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभयो? एकचोटि माइनस एकचोटि माइनस गर्दाखेरि दुइटै जोड्दाखेरि त के भयो त प्लस साइन आयो क्या मल्टिप्लाई गर्दा। अब यसमा त के चेन्ज गरेको छैन, माइनसै छ, बुझ्नुभयो? अब यसमा के गरेँ त यहाँनिर एकचोटि चेन्ज गरेँ हो, यसलाई माइनस चेन्ज गरेँ, अब यहाँ माइनस छ भने के भयो त्यहाँ प्लस साइन भयो, बुझ्नुभयो कि नै? यहाँ माइनस छ उता पनि माइनस आयो, के त प्लस भएको भएन हो। अब 3 बाई कति त एक्स माइनस 2 एक्स माइनस कति त साथीहरू 3। बुझ्नुभयो यहाँसम्म? यो टाइपको क्वेसनमा तपाईँले धेरै त्यो अरू केही नगर्ने, यति कुरो थाहा पाउने है, बुझ्नुभयो? छिट्टो गर्नु पर्यो क्या है। ल अरू क्वेसनलाई के त टाइमिङ के हुन्छ त कभर हुन्छ। अब हेर्नुहोस् त तिनटैबाट कमन लिने, तिनटैबाट यस्तोमा त कमन लिन सकिन्छ कि दुईटाबाट लिएर पनि गर्दा भयो, तिनटैबाट लिँदा पनि भयो, सजिलो है। तिनटैबाट लिदिउँ म है, तिनटैबाट लिदिउँ, ल तिनटैबाट लिउँ। यसमा के छ एक्स माइनस 1 छ, अब सिधै राख्ने एक्स माइनस के त 2 छ, एक्स माइनस के छ त 3 छ, अरू केही छ त यसमा छैन, एउटा x minus 1 x minus यसमा छँदैछ, तिनटैबाट लिएँ कमन। अब यसमा के टर्म छैन भनेर कुरा हेर्ने, 1 त छँदैछ, ब्राकेट राख्ने हो, 1 छँदैछ ब्राकेट राख्ने। अब गर्ने के त भन्दाखेरि हेर्नुहोस् त 1 छ, अब यसमा यो टर्ममा एक्स माइनस 1 छ, एक्स माइनस 2 छ, अब जानु पर्यो माथि के त एक्स माइनस के त 3 जानु पर्यो। अब यसमा माइनस 2 छँदैछ, यसमा जानु पर्यो के टर्म छैन, एक्स माइनस 1 र एक्स माइनस 3 छ, अब जानु पर्यो के त एक्स माइनस के त 2 छैन यसमा हो। अब यो प्लस साइन छँदैछ 3 को 3, अब यसमा के त एक्स माइनस 2 छ, एक्स माइनस के त 3 छ भने एक्स माइनस के जानु पर्यो एक्स माइनस 1 जानु पर्यो। यहाँसम्म कसैलाई डाउट छ त छैन है। ल यो क्वेसन सोधेको छ है धेरैचोटि, याद गर्नुहोस् है। ल अब यसलाई के गर्ने त खोलिदिउँ ब्राकेट है। ल x minus 3 minus 2x हो, माइनस माइनस के हो त प्लस हो, 2 2 जा 4 भयो, प्लस कति यसमा कति भयो 3x भयो। अब के त यो माइनस कति भयो त? 3 भयो। डिभाइड बाई कति त साथीहरू? Divide by x minus 1, x minus 2, x minus के त? 3। अब कट्ने टर्म जति कटाइदेऊ, जोड्ने टर्म जति जोडौँ है साथीहरू, बुझ्नुभयो? अब कुन कुन टर्मलाई जोड्नु त? हेर्नु त, यो टर्म, यो टर्म र यो टर्म, तिनवटा टर्म छ कि छैन हेर्नुहोस् त। तिनवटा टर्मलाई एक ठाउँमा राख्नु फर्स्टमा है, तपाईँलाई सजिलो बनाइदिउँ, एक स्टेप गरौँ केही भएन। ल एक्स हो, एक्स माइनस कति? 2x, अर्को कति छ? प्लस कति? 3x छ। अर्को टर्म हेर्नुहोस् त पछाडिको माइनस कति? माइनस 3। अब यतापट्टि कति छ? प्लस 4। अब माइनस कति त? 3 छ। डिभाइड बाई, हेर्नुहोस् है यहाँसम्म ठिक छ, यति कुरो लेख्थ्यौँ। अब तलपट्टि के लेख्थ्यौँ त? X minus 1, x minus 2, x minus के त? 3। यहाँसम्म कसैलाई डाउट छ? मैले एकचोटि लेखिदिएको क्या अगाडिको टर्म एक्स एक्स टर्मलाई एक ठाउँमा, यो कन्सट्यान्ट र भेरिएबल टर्मलाई छुट्याइदिएको, बुझ्नुभयो कि नै? बुझ्नुभयो? ल बुझ्नु भएको छ यहाँसम्म? बुझ्नु भएको छ छैन? लेख भन्नुहोस् त। ल ल अब यसमा के गर्ने हेर्नुहोस् त, योसँग यो तिनटै पहिले फर्स्टमा यो दुईटा टर्मलाई जोडौँ, यो टर्मलाई कति भयो? 4x भयो, 4x minus 2x गर्दा कति भयो? ल जम्मा टर्म हेर्नुहोस् न, पहिले प्लस प्लस जोड्ने क्या, पहिले प्लस प्लस जोड्ने भने त 3 र एक्स जोड्दा 4 भयो, 4मा 2 घट्दाखेरि कति भयो त्यसो भए? ल यो र यो टर्म 4x भयो, 4x minus कति? 2x भयो। अब यो टर्मलाई हेर्नुहोस् त, जोड्ने, पहिले जोड्ने टर्म त केही पनि छैन, जोड्ने टर्म छ भने यो कति भयो त? यति तिनवटालाई जोड्नुहोस् ल, माइनस 3 माइनस 3, त्यो माइनस 1 भयो हो, यो कति भयो? 1 भयो, यसमा माइनस 3 छ होइन त। ल यसमा हेर्नुहोस् त, माइनस कति? 3 प्लस कति? 4 माइनस कति? 3 गर्ने। अब डिभाइड बाई कति त साथीहरू हेर्नुहोस् त, x minus 1 x minus 2, ल x minus के त? एक स्टेप लम्बियो क्या, तपाईँले छिटो गर्नु पर्यो। ल अब गर्नुहोस् ल यहाँ, अब यो कति भयो यतापट्टिको? 2x भयो, यो 2x को उतापट्टि कति भयो हेर्नुहोस् त, यहाँ 1 भयो, माइनस 1 भयो हो, यो माइनस 1 भयो, माइनस कति त? 3 भयो है, माइनस 1 होइन, यसमा के कति भयो त? प्लस 1 भयो होइन त, ठुलोको साइन राख्नु पर्यो नि त यसमा त, हो कि होइन? ल बुझ्नुभयो? यति कुरो बुझ्नुभयो कि नै? यहाँ यस्तो गरिदिनु न मात्र, सिधै यस्तो गरिदिनु न साथीहरू, यहाँ हेर्नु न, यसलाई मैले कटाएँ ल एकचोटि, ल हेर्नुहोस् त, यसलाई के पनि गर्न सकियो त हेर्नुहोस् त, यहाँ के गर्न सकियो भने यो 2x भयो हो, यो 2x भयो। अब यो र यो गर्दाखेरि हेर्नुहोस् त, यो माइनस माइनस जोड्नुहोस् फर्स्टमा, माइनस माइनस के भयो त? दुईटा माइनस 3 3 कति भयो? 6 भयो, माइनस कति भयो? माइनस कति भयो? 6 भयो, प्लस कति? 4 गर्न सकियो कि सकिएन? सक्यो? यसो त गर्न सक्यो नि त है। अब डिभाइड बाई, बुझ्नुभयो नि यहाँसम्म, minus 1 x minus 2 x minus के त साथीहरू? 3। स्टेपलाई मैले लम्बाएँ तर तपाईँले बुझ्नु पर्यो क्या यसलाई। अब यसमा हेर्नु कति भयो? 2x minus कति भयो? माइनस कति? 2 भयो हो। डिभाइड बाई कति भयो त हेर्नुहोस् त, x minus 1 x minus कति? 2 x minus कति? 3 भयो। अब दुईटाबाट कमन के आयो साथीहरू? हजुर ल ठिक छ, अब हेर्नु नि, यति बुझ्नुभयो कि नै? ल अब 2 आयो यसमा, 2 आइसकेपछि x minus कति भयो साथीहरू? 1 भयो। अब डिभाइड बाई के भयो हेर्नुहोस् त, x minus 1 भयो, x minus 2 भयो, x minus के भयो त? x minus 3 भयो। अब x minus 3 है। अब कुन कुन क्यान्सल भयो हेर्नुहोस् त, हजुर भन्नुहोस् त। केही पनि भएन भने 1 हुन्छ, 1 बाई हुन्छ है। ल यसमा हेर्नु त, यो र यो के भयो त? कटआउट भयो कि भएन? कट्यो भने अब बाँकी रह्यो के त हाम्रो हेर्नुहोस् त, 2 बाई 2 बाई 2 त छ नि त, 2 बाई के त? x minus 2 x minus के त? 3 भयो। एन्सर हाम्रो के भयो त? यति नै भयो है। तपाईँ धेरै मिस्टेक इरर गर्ने हो क्या यो क्वेसनहरूमा। ल बुझ्नुभयो? क्लियर बुझेर जाऊ है साथीहरू, नआत्तिकन बुझ्नु क्या। ल सार्नुहोस् है।
एकचोटि हेर्नुहोस् है। ल यहाँ हेर्नुहोस् है, मैले यसलाई चेन्ज गरेँ एकचोटि। के गरेँ त यहाँ माइनस यसलाई उल्ट्याएँ हो। यसलाई उल्ट्याउँदाखेरि के गरेँ त साथीहरू, यसलाई उल्ट्याउँदा यहाँ माइनस साइन राखेँ एउटा, यसलाई उल्ट्याउँदाखेरि माइनस साइन राखेँ, दुइटैलाई मल्टिप्लाई गरेँ भने माइनस माइनस के भयो त साथीहरू, यसलाई उल्ट्याएँ कि उल्ट्याइन हेर्नु त x minus 1 x minus 2 गर्दा उल्ट्याउँदाखेरि प्लसै पोजिटिभै आयो कि आएन? आयो। अब यसमा माइनसको माइनस, यसमा उल्टाउनु केही गर्नु परेन, यो छँदैछ, यो केही गर्नु परेन, जस्ताको तस्तै, बुझ्नुभयो, जस्ताको तस्तै भयो। अब यसमा मैले किन प्लस साइन ल्याएको थिएँ हेर्नुहोस् त, यहाँ माइनस साइन छ, यो माइनस साइनसित मल्टिप्लाई गर्दा माइनस माइनस के भयो साथीहरू, प्लस साइन भयो, किनकि यसलाई मैले चेन्ज गरेँ एक्स माइनस 3 बनाएँ क्या, बुझ्नुभयो, सिधै त्यति गरेँ। अब त्यसो भए त मैले दुई तिनटैबाट एलसिएम लिने, तिनटै यस्तो केसमा तिनटैबाट एलसिएम, तपाईँले दुईटाबाट एलसिएम लिएर लास्टमा त्यतिकै छोड्दै पनि भयो है, नभए तपाईँले के त तिनटैबाट एलसिएम लिँदा पनि तपाईँलाई सजिलो भयो। यसमा त कहिलेकाहीँ चाहिँ दुईटाबाट एलसिएम, धेरै जसोमा दुईटाबाट एलसिएम लिन्छ है। अब यसबाट तिनटैबाट LCM x minus 1 x minus 2 x minus 3 आयो। अब यो टर्ममा के छैन क्या साथीहरूमा, तल हेर्नुहोस् त एक्स माइनस 1 छ, एक्स माइनस 2 छ, अब के टर्म छैन त भन्दा एक्स माइनस 3 टर्म छैन भने माथिपट्टि लाने क्या जहिले पनि, बुझ्नुभयो। अब यो माइनस साइन माइनस, यो 2 को 2, अब यो टर्ममा के छैन त x minus 1 x minus 3 छ। अब यो टर्ममा नभएको चिज चाहिँ के छ त, यहाँ तल भएको तर यहाँनिर नभएको टर्म त एक्स माइनस 2 हो कि होइन, हो एलसिएम टर्मबाट। अब यो प्लसको साइन प्लस, 3 को 3, अब यो टर्ममा के छैन त एक्स माइनस 2 छ, एक्स माइनस 3 छ, अब के टर्म छैन त तलपट्टि एलसिएममा हेर्नुहोस् त एक्स माइनस 1 टर्म छैन भने माथिपट्टि लाने, बुझ्नुभयो, बुझ्नुभयो कि नै? ल यति कुरो बुझ्नुभयो। अब तिनटैबाट यति आइसकेपछि मैले के गरेँ यसलाई क्लोज, ब्राकेट क्लोज गरेँ, एक्स माइनस 3 गरेँ, फेरि माइनस यो 2 ले भित्र मल्टिप्लाई गरेँ, यो 3 ले भित्र मल्टिप्लाई गरेँ, यो आएको, बुझ्नुभयो। ल त्यो गरिसकेपछि हामीले के त अब एक्स एक्सलाई एक ठाउँमा र एउटा भेरिएबल र कन्सटेन्ट टर्म चिन्नु पऱ्यो क्या तपाईँले। के त एउटा एक्स एक्स भएको टर्म हेर्नुहोस् त, यो भेरिएबल टर्म हो, यो भेरिएबल टर्मलाई मैले एक ठाउँमा राखेँ, कन्सटेन्ट टर्मलाई पछाडिपट्टि राखेँ, हेर्नुहोस् है, बुझ्नुभयो नि है। अब त्यो टर्म राखिसकेपछि हाम्रो कति भयो हेर्नुहोस् त, पहिले थ्री एक्स र एक्स जोड्दाखेरि फोर एक्स भयो, यो माइनस टू एक्स र टू एक्स, यो थ्री र यो पछाडिको सङ्ख्यालाई मैले पछाडि नै राखेको छ है, बुझ्नुभयो। अब त्यसो भए अब यहाँ के गरेँ त टु एक्स भयो, यो थ्रीसँग यो पछाडिको थ्रीलाई के गरेँ त माइनस माइनस के भयो प्लस भयो, सिक्स भयो माइनस, तर साइन के भयो त माइनसै आयो, यहाँ प्लसको फोर प्लस पनि भयो, बुझ्नुभयो, क्लियर हुनुभयो नि यहाँ। ल ल त्यो उताको ब्याकग्राउन्ड चाहिँ नराख्नुहोस् साथीहरू, भयो यो सक्यो। हजुर साइन त्यही हुन्छ। अब जस्तै साइन चाहिँ यहाँनिर त्यही हुन्छ, माइनस साइन आयो, थ्री र थ्री जोड्दा सिक्स भयो, यो साइन चाहिँ माइनसै आयो। हजुर बुझ्नुभयो, जोडिन्छ, जोड्न चाहिँ साइन चाहिँ त्यही आउँछ है, बुझ्नुभयो। ल क्लियर हुनुहुन्छ है। ल मैले अघि भनिसकेँ त्यो प्लस माइनसहरू चाहिँ याद गर्नु पर्यो है। ल भयो होइन, नेक्स्टमा जाउँ। ल त्यो अडियो चाहिँ अलि उ नगर्नुहोस् है साथीहरू। ल यो क्वेसन धेरै नै सोधेको इम्पोर्टेन्ट क्वेसन हो है साथीहरू। ल यो क्वेसन हामीले के त, यो क्वेसन हेर्नुहोस् त धेरैचोटि सोधेको तर बिगार्ने क्वेसन हो है। ल यो क्वेसन हेर्नुहोस् त एकचोटि, तपाईँले सल्भ गर्नुहोस् एकचोटि। ल ल तपाईँले एकचोटि सल्भ गर्नुहोस् अनि म पनि के त सहजीकरण गरिहाल्छु है। ल 1 मिनटको टाइम, ल तपाईँहरूले 1 मिनटमा सक्नु पर्यो, छिटो छिटो गर्नु पर्यो है। ल ठिक छ, जति टाइममा सके पनि तर तपाईँले बिगार्नु भयो भने, एकचोटि बिगार्नु भने के हुन्छ साथीहरू थाहा छ? एकचोटि तपाईँले केर्नु भयो भने त्यो क्वेसन फेरि मिल्दैन, बुझ्नुभयो नि? बुझ्नु भएको छ नि? एकचोटि तपाईँले कहिलेकाहीँ उत्तर पुस्तिकामा केर्नु भयो भने फेरि गर्न अल्छी लाग्छ भनेको क्या खासमा, बुझ्नुभयो नि? त्यही भएर पहिलोचोटि हेर्दैखेरि क्वेसनलाई के गर्ने त एकिन गरिहाल्ने, कुनमा जान्छ केमा जान्छ भनेर, बुझ्नुभयो नि है। ल ल यसमा जाउँ त अब। ल सोलुसन एकचोटि हेर्नुहोस्, यो क्वेसन धेरैचोटि रिपिटेड क्वेसन हो तर मोडल सेटभरि आएको छ है यो क्वेसन। ल ए स्क्वायर माइनस के त बी माइनस के त सी स्क्वायर बाई कति त A plus C square C को होल स्क्वायर माइनस के त बी स्क्वायर, त्यसो भए प्लस के त बी स्क्वायर माइनस के त ए माइनस सी को होल स्क्वायर डिभाइड बाई के त ए प्लस बी को होल स्क्वायर माइनस के त सी स्क्वायर प्लस के त C square minus A minus B को होल स्क्वायर डिभाइड बाई के त बी प्लस सी को होल स्क्वायर माइनस के त ए स्क्वायर। क्वेसन यसरी सारिदिनु भने मिस्टेक हुने चान्स कम हुन्छ है। अब के गर्ने त हेर्नुहोस् त, देख्दाखेरि त हामीलाई ए स्क्वायर बी स्क्वायरको कन्सेप्ट हो जस्तो लाग्छ हेर्दैखेरि त है। ए स्क्वायर बी स्क्वायरको कन्सेप्ट जस्तै A square minus B square भनेको के हो त साथीहरू, A plus B A minus के त बी को कन्सेप्ट हो जस्तो लाग्छ। यो अगाडिपट्टिको ए छुट्टै छ, यो ए भयो, पछाडिपट्टिको बी माइनस सी भनेको होल स्क्वायर छ, त्यो भनेको के त बी को कन्सेप्ट भयो जस्तो लाग्छ हेर्दाखेरि है। अब त्यही कन्सेप्टबाट गर्ने भए त्यो पर फर्मुलामा हेर्नुहोस् त, अब मैले यहाँनिर झुक्क्याउँछ है क्या, तपाईँले भित्र मल्टिप्लाई गर्ने ठाउँमा झुक्क्याउने हो नि त है, माथिपट्टिको टर्मलाई। ल अब हेर्नुहोस् त, ए भनेको के रहेछ, ए प्लस बी को कन्सेप्ट, ए भनेको ए रहेछ एउटा हो, बुझ्नुभयो नि। ए प्लस बी भनेको छ नि त फर्स्टमा त, ए भनेको ए नै रहेछ हो, ए भनेको ए नै रहेछ। अब माइनस हेर्नु त, यहाँ माइनसको ठाउँमा के भयो त, प्लस के त बी माइनस सी गरे क्या, बुझ्नुभयो। बी को ठाउँमा के राख्ने त बी माइनस सी, बुझ्नुभयो नि। बी को ठाउँमा के रहेछ साथीहरू, यो पार्ट चाहिँ ए रहेछ, यो पार्ट चाहिँ के रहेछ बी रहेछ, बुझ्नुभयो कि नै, बुझ्नुभयो? यो बी माइनस सी भनेको चाहिँ के रहेछ, बी रहेछ क्या। ल अब अर्को पार्टमा हेर्नुहोस् त, अब यसमा ए माइनस बी को कन्सेप्ट, ए माइनस बी भनेको ए हो, अब माइनस यहाँनिर यसरी राख्ने, अब यहाँनिर के गर्ने त ठुलो ब्राकेट हो, यहाँ भित्रपट्टि के राख्ने स्मल ब्राकेट, बी माइनस के त साथीहरू सी गर्ने, बुझ्नुभयो कि नै, बुझ्नुभयो हो? यो गर्नु पर्यो, यहाँ मिस्टेक खानुहुन्छ क्या नत्र यति कुरोमा, यो माइनस हो झुक्क्याउँछ है। ल अब यसमा तलपट्टिको पनि गर्ने है। अब तलपट्टिको हेर्नुहोस् त, ए प्लस बी भनेको ए प्लस सी प्लस के त बी भयो एउटा, प्लसको फर्मुला राख्दाखेरि अर्को के भयो त ए प्लस सी माइनस के त माइनस हेर्नु त बी, माइनसको फर्ममा राख्दा, बुझ्नुभयो यो तलको? ल फर्मुलामा राखेको बुझ्यो नि होइन, बुझ्नुभयो कि नै? ल बुझ्नुभयो। अब त्यसो भए यो पछाडि यतापट्टि प्लस साइन प्लस छँदैछ है हो। अब सेकेन्ड स्टेपमा गयो है त, म यो फर्स्ट स्टेप बुझ्नुभयो, सेकेन्डमा गयो, सेकेन्डमा पनि त्यही गर्ने। अब हेर्नुहोस् त बी अब प्लस के त ए माइनस सी जस्ताको तस्तै त्यो हो। पछाडि यहाँ मात्रै बीमा प्लस गर्ने किन, ए प्लस बी को साइनमा ए प्लस बी छ कि छैन त्यहाँ हो, त्यो ल्याएको। अब यतापट्टि के गर्ने त हेर्नुहोस् त, बी छँदैछ, अब के गर्ने त माइनस साइन छ भने यहाँ ब्राकेटमा के राख्ने त ए माइनस के त सी गर्ने, यो ब्राकेट के त क्लोज गर्ने। यहाँसम्म बुझ्नुभयो कि न, यति बुझ्नुभयो? ल अब त्यसो भए अब के गर्ने त तलपट्टिको साइडमा जाने, ए प्लस बी प्लस कति सी भयो, अर्को कति भयो त हेर्नुहोस् त, अर्को तलपट्टिको ए प्लस बी माइनस के त सी भयो। यहाँसम्म कसैलाई डाउट छ भने सोध्न सक्नुहुन्छ है, बुझ्नुभयो? अब लास्टको टर्ममा गयो है, लास्टको बाँकी छ नि त, अब लास्टको टर्म बाँकी छ भने अब प्लसको साइन प्लस, यहाँसम्म बुझ्नुभयो है? ल हजुर के भन्नुभयो? ल ठिक छ, अरू छ, अब केही भएन अहिले उसमा गरौँ। ल यति बुझ्नुभयो, एक त बुझ्नुभयो नि होइन? सेकेन्ड टर्म गरेछ। अब यसमा पनि थर्डमा पनि के गर्ने त सी छ अनि पछाडि ए माइनस बी छ भने अब के गर्ने त यसलाई, यसमा सी अब प्लस के त ए माइनस बी गरौँ। एकछिन म गरिसक्छु अनि तपाईँलाई बोल्न दिन्छु है त। ल यता हेर्नुहोस् त, अनि के गर्ने त हेर्नुहोस् त, यसमा सी अब माइनसको साइन छ भने माइनस यहाँ ब्राकेट राख्ने, माइनस के त ए माइनस बी गर्ने, यो सकियो, यो टर्म सकियो भने अब डिभाइड गर्ने यसलाई, डिभाइडको टर्म तलपट्टि हेर्नुहोस् त, अब के त यसको B plus C plus A भयो एउटा, एउटा के भयो त अर्को हेर्नुहोस् त ए बी प्लस सी, अर्को हेर्नु त माइनस ए भयो। यति कुरा त यहाँसम्म त क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यति बुझ्नु भएन? ल यतिसम्म बुझ्नुभयो। अब तिनटै टर्मबाट मैले के गरेँ, एल माइनसलाई कमन लिएँ। अब हेर्नुहोस् है, ल यसमा के भयो भने A plus B minus C, अब माइनस कमन लियो यसलाई के गर्नु त A minus B plus C भयो यो हो। यहाँसम्म बुझ्नुभयो? यसले मल्टिप्लाई गरेको माइनस चाहिँ भित्र है। अब डिभाइड बाई हेर्नुहोस् है, divide by A plus B plus C गरौँ, अर्को ए माइनस बी के त प्लस सी गरौँ यसलाई। बुझ्नुभयो कि नै साथीहरू? यहाँसम्म बुझ्नुभयो? ल ल अब त्यसो भए प्लसको साइन प्लस भयो। अब गर्ने के त त्यसो भए? ल अब सेकेन्डमा मैले के गरेँ भने हेर्नुहोस् त A plus B minus C, यसलाई के गर्नु त अब यो बीले खोलिदिउँ, बी के त माइनस हो, ए प्लस कति सी रहेछ हो। अब डिभाइड बाई के गर्नु त divide by A B A plus B plus C, यसमा के त अर्को A plus B minus C. यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल भन्नुहोस्, यहाँसम्म बुझ्नु भएको छ? ल त्यसो भए पछाडिपट्टिको टर्मलाई लैजाउँ, प्लस कति त यसमा A minus B plus C, यो सकियो। अब पछाडिको टर्मलाई मैले के गर्दै एकचोटि सी माइनस ए प्लस कति बी बाई, ल बी बाई के गरेँ त A plus B plus C गरेँ, अर्को के त माइनस ए गरेँ यसलाई हो। माइनस ए गरे पनि भयो, माथिकै टर्मसँग सी प्लसमै राखे पनि भयो है, बुझ्नुभयो? अब यसलाई मैले माथिकै टर्म अनुसार राख्थेँ, माथिकै टर्म अनुसार राख्थ्यौँ कि एलाई अगाडि राख्थ्यौँ भन्नुहोस् है। ल अब एलाई नै राख्थ्यौँ, त्यसो भए एलाई राख्दाखेरि के भयो त माइनस ए हो, माइनस ए प्लस कति बी के त प्लस सी, यति त बुझ्नुहुन्छ नि साथीहरू। अब माथिको लागि मैले त्यही गर्दा पनि हजुर क्रम मिलाएर राखेको जस्तो अहिले कटाउन सजिलो हुन्छ भन्ने मात्रै हो होइन। ल क्रम मिलाउँदा त्यो कटाउन सजिलो हुन्छ। अब एक स्टेप मैले गरेँ ल, अनि माथिपट्टि उता राख्थेँ ल। एक स्टेप गरेँ भने हेर्नुहोस् त, एक स्टेप यसमा त क्यान्सल गर्न मिल्छ एउटा एउटा, यसमा हेर्नुहोस् त यो टर्मसँग यो माथिको टर्म क्यान्सल हुन्छ, क्यान्सल गरिदिइहालेँ है यसमा। ल यसमा क्यान्सल गर्ने, योसँग यो तलपट्टिको टर्म क्यान्सल गर्न मिल्छ, हेर्नु त मिल्छ नि होइन? हेर्नु त तल माथि न्युमेरेटर डिनोमिनेटर टर्मसँग क्यान्सल गर्न मिल्यो। अब A plus B minus C divide by के त A plus B plus C आयो यसमा हो, बुझ्नुभयो? अब प्लसको साइन प्लसको बिचमा, अब यसमा हेर्नु त यसमा हामीले सिधै एउटालाई कटाइदिए फेरि अर्कोलाई कटाएर लाँदा पनि भयो, सिधै सँगसँगै कटाउँदा पनि हुन्छ है, बुझ्नुभयो? अर्को के भयो त A plus B minus C, अर्को के क्यान्सल हुन्छ होला हेर्नुहोस् त, योसँग त यो क्यान्सल भइसक्यो, त्यतिकै अब क्यान्सल गरिदिउँ न त, किन लेख्नु है। ल ल क्यान्सल गरिदिउँ त यसलाई, कुन कुन क्यान्सल भयो? यो माइनस सी छ, माइनस सी छ, योसँग यो के भयो त क्यान्सल कट भयो कि भएन? अब माथिपट्टि ए माइनस आयो, हेर्नुहोस् त माइनस ए हो, माइनस ए प्लस बी, अब के भयो त प्लस के त सी डिभाइड बाई के भयो त साथीहरू ए प्लस बी प्लस के त सी भयो है, ए प्लस बी प्लस के भयो त सी भयो। यहाँसम्म बुझ्नुभयो? ल अब प्लसको साइन बिचको प्लस भयो। अब त्यसो भए यसमा कुन कुन क्यान्सल भयो त त्यसलाई हेर्नु त, योसँग यो क्यान्सल हुन्छ, यसलाई हामीले के पनि गर्न सक्छौँ भने माइनस ए प्लस बी पनि यहीँ बनाइदियो है, बुझ्नुभयो? त्यही माथि बनाइदियो, यहीँ बनाइदियो उस्तै उस्तै। ल यहीँ बनाइदियो भने हेर्नुहोस् त माइनस, ल हेर्नुहोस् त, minus A plus B plus के त सी, योसँग यो क्यान्सल गरेर मिल्यो कि मिलेन? मिल्यो है। अब त्यसो भए यसमा बाँकी रह्यो के त A minus B plus C by कति बाँकी रह्यो? A plus B plus C बाँकी रह्यो कि रहेन? बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि नै? ल यहाँसम्म बुझ्नुभयो भने अब हामीले लास्ट स्टेपमा हेर्नुहोस् त, अब त केही छैन, अब त तिनटैबाट दुईटैबाट कमन लिने हो है। ल यहाँसम्म बुझ्यो साथीहरू? यहाँसम्म बुझ्यो? ले भन्नुहोस् त। अब तिनटैबाट कमन लिदियो, दुई तिनटैबाट कमन लिँदा के आउँछ? यतापट्टि साइडमा हेर्नुहोस् है। अब ल तिनटैबाट कमन लिँदा ल यो साइडमा हेर्नुहोस्, यहाँपट्टि यहाँ माथिपट्टि यतिमा तिनटैबाट कमन लियो भने मैले के बनाएँ हेर्नुहोस् त, A plus B plus C common लियो कि होइन? तिनटैबाट A plus B plus C common लियो भने अब बाँकी रह्यो कति माथिपट्टि हेर्नुहोस् त, A plus B minus C plus कति, सरी यहाँ माइनस छ है, यहाँ माइनस ए को माइनस छ, ए को माइनस छ भने माइनसै राख्नुहोस् है। यसमा के त माइनस साइन, ल यसमा के त माइनस ए माइनस छ यहाँ, ए माइनस प्लस कति बी प्लस कति सी, अब फेरि प्लस कति ए भयो माइनस बी भयो माइनस बी भयो फेरि प्लस कति सी भयो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? डाउट छ भने लेख्नुहोस् है। ल अब कुन कुन क्यान्सल भयो त, कुन कुन टर्म क्यान्सल भयो त हेर्नुहोस् त, यो एसँग यो ए क्यान्सल कट भयो हो। अब त्यसो भए अर्को टर्म कुन क्यान्सल भयो हेर्नुहोस् त, बीसँग यो बीसँग यो बी क्यान्सल, अब यो सीसँग यो सी क्यान्सल भने माथि बाँकी रहेको टर्महरू के के छन् त यसमा? A plus B plus C, एउटा ए प्लस बी, यसमा बाँकी रह्यो के त सी, अरू केही छैन, डिभाइड बाई के भयो त ए प्लस बी प्लस के त सी। यो दुइटै क्यान्सल हुँदा हाम्रो एन्सर कति आयो साथीहरू? 1 के भयो? 1 यति एन्सर रहेछ। एन्सर कति रहेछ साथीहरू? 1 रहेछ। बुझ्नुभयो कि नै? बुझ्नुभयो? ल ल बुझ्नुभयो नि होइन? ल अलिकति लङली तपाईँलाई के त यसमा के अलिकति के त क्वेसनको ग्यापिङहरू अनुसारको पनि गर्न सकिन्छ, एउटा ग्यापिङ हटाएर पनि गर्न सकिन्छ छिटो गर्दाखेरि, तर छिटो नगर्नुहोस्, क्वेसन बिग्रिने चान्स बढी हुन्छ है यसमा, बुझ्नुभयो नि? ल केही पनि हुँदैन, तर तपाईँले बिग्रिने म्याक्सिमम चान्स चाहिँ तपाईँको हुन्छ है, बुझ्नुभयो? ल
सबै कुरा यति
ल बुझिन्छ नि है साथीहरू?
सकेपछि अनि जुम चाहिँ इन नगर्नु, अरू सबै।
के छ साथीहरू, केही नबुझिएको छ त? नबुझिएको छ भने भन्नु है। थर्ड स्टेपमा हेर्नु त 1 2 3, यो स्टेपमा मैले के गरेको छ भने यो त तपाईँले ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सन राखिहाल्नु भयो होइन, A square minus B square भनेको A plus B A minus B राखिहाल्नु भयो। अनि मैले के गरेको छु यही फङ्सनलाई के त यसलाई यो छ नि एले भित्र मल्टिप्लाई, यो माइनसले भित्र मल्टिप्लाई गरेको हेर्नु त, ए को ए छ, यो माइनसले भित्र माइनस बी भयो, अब माइनसले भित्र मल्टिप्लाई गर्दा यो माइनस माइनस के भयो त साथी, यो र यो हेर्नु त, यो र यो के भयो त प्लस साइन भएको हो क्या, बुझ्नुभयो कि नै? माइनसले मल्टिप्लाई गर्ने यसमा पनि, यो अर्को साइडमा पनि यसले पनि यो भित्र मल्टिप्लाई गर्ने, अनि अर्को साइडमा पनि यसले भित्र मल्टिप्लाई गरेको त छ नि, छैन त? हेर्नु त तिनटैमा एउटा स्टेप छ कि छैन? हेर्नु त मैले एरो दिएको ठाउँमा तिनटैमा हेर्नुहोस् त, माइनसले सबैलाई मल्टिप्लाई, तिनटैमा मल्टिप्लाई गरेको छ। अनि मैले के त अल्फाबेटिकल अर्डर अनुसार टक्क टक्क मिलाएको छ, जस्तै एबिसीबाट सुरु भएको छ नि त, त्यसै गरी मिलाएर लेखेको छ क्या, बुझ्नुभयो? क्लियर हुनुहुन्छ नि होइन? यहाँसम्म कसैलाई डाउट छैन है। हो, तपाईँले यो क्वेसन चाहिँ धेरै सोध्छ, यो अल्जेब्रामा तपाईँले धेरै मिस्टेक कहिलेकाहीँ इरर गर्नुहुन्छ, त्यही भएर स्टेप चाहिँ यसले के त जम्प नगर्नुहोस् है, मेरो बुझाइ चाहिँ के त स्टेप जम्प नगर्नुहोस् भन्छु है म चाहिँ, बुझ्नुभयो नि? हजुर। माइनस ए भनेको हेर्नुहोस् त, जस्तै यहाँ छ नि हेर्नुहोस् त, यो माइनस ए छ नि, यो पछाडिको टर्म छ नि साथी, जस्तै यो पछाडिको टर्मलाई के माइनस ए अगाडि राखेको नि त, यो अल्फाबेटिकल अर्डर अनुसार यहाँ राखेको हो क्या यो चाहिँ, बुझ्नुभयो नि? ल क्लियर हुनुहुन्छ नि होइन? ल ल ल ठिक छ, केही समस्या त छैन। ल ल आज हामी यति गरौँ है त साथीहरू, ल हुन्छ, ल सम्पूर्णमा गुड नाइट। ल केही कुरा हाम्रो कैलाश सरले राख्नुहुन्छ है त।
ल साथीहरू, कक्षा कस्तो लाग्दैछ भन्नु त। ल हामी अरू विषयको पनि सरहरूलाई यहाँ समय व्यवस्थापन गरेर अरू सोसियल नेपालीहरू पनि तपाईँलाई गर्छौँ है, तपाईँहरूलाई टेन्सन मान्नुपर्ने अवस्था छैन। अब तपाईँको साइन्सको हुँदैछ है, अब आजबाट हाम्रो साइन्सको क्लास हुँदैछ, टेन्सनै नमान्नु होला। बरु कुन कुन स्कुलबाट हो साथीहरूलाई अलिक जोड्नु पर्यो, मजा आएन नि त। निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई सेवा दिँदा नि यति थोरै विद्यार्थीहरू मजा आएन। त्यो ग्रुपमा जोड्न मिल्छ है, त्यो वाट्सएप ग्रुपमा तपाईँहरूलाई पनि जोड्न मिल्ने गरी हामीले एक्सेस दिएको छ हो, त्यहाँ एड गर्नु। को को साथीहरू कुन कुन स्कुलबाट हुनुहुन्छ सबै अरू साथीहरूलाई पनि जोइन गर्नु, ताकि तपाईँहरूलाई धेरैभन्दा धेरै साथीमा चाहिँ हामीले क्लास दिन सकियोस्। हामीले दिएको निःशुल्क सेवाले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ हेल्प मिलोस्। त्यो भएकोले सबै आफ्नो को को स्कुलबाट हुनुहुन्छ सबैलाई जोड्नु पर्यो है त साथीहरू, ठिक छ? ल क्लास मन परिरहेछ नि? क्लास मन परिरहेछ नि? इफेक्टिभ भएको छ नि? ए+ ग्रेड ल्याएर पास गर्नु पर्यो है। ल ल ल धन्यवाद। ल ल त्यही गर्नै पर्यो। ल।
ल अब साथीहरू तपाईँहरूको साइन्सको हुन्छ है, एकैछिन बस्नु होला। मैले एकैछिन भिडियो अफ गरेँ, अब कन्टिन्यू बसिराख्नु, साइन्सको हुन्छ है।
40को हारेर पुगेको थिएँ कि 45, 45जना दिएको छु।
ल लाइभ इन भयो होइन?
लाइभ इन यो इन्ड गर्नुभयो दाइ?
लाइभ इन भइसक्यो, अब उता होइन,
कहाँबाट लाइभ इन गर्नुभयो?
मैले त्यो यहीँबाट गरेँ, त्यहाँ तल इन भन्ने हुन्थ्यो, अथवा यहाँबाट नि।